अघि कोच्ने। ओइ लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ओइ लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। निर्मला पन्तको त्यत्रो प्रमाण छँदा छँदै मेटाएर निर्दोष हो भन्ने, रवि लामिछाने चाहिँ विभिन्न प्रमाण जुटाएर निर्दोषी हो भन्ने त अनि हामीलाई दुःख लाग्दैन? दुःख लाग्नुपर्ने कुरा त्यहाँ हो नि। हो, मैले 8 घन्टा काम गर्नु परोस्, उसले पनि 8 घन्टा काम गर्नु परोस्, मैले जतिको न्याय उसले पनि पाओस्, सतना बसेर सदा बस्ने एउटै न्याय होस्, तपाईँको देशप्रतिको भावना झल्किन्छ।
त तपाईँहरू अन्धभक्त कि म अन्धभक्त? यो प्रश्न म त यो समाजमा उठाउन चाहन्छु। र रह्यो कुरा फोरेन्सिक रिपोर्ट, फोरेन्सिक रिपोर्टले डिजिटल एभिडेन्स भन्छ, डिजिटल इभेन्ट्स र सर्कमस्टेन्सेसहरू भन्छ। संसारमा दुई प्रकारका डाइङ डिक्लेरेसन हुन्छ। अघि म त्यो मैले भर्खरै रिसर्च गरिरहेको छु त्यो मध्येमा, जस्तो कि 1939 को म कुरा उठाइरहेको थिएँ, जहाँबाट डाइङ डिक्लेरेसनको सुरुवात भयो। सुन्नुहोस्, नारायण स्वामी र इम्पिरा, नारायण स्वामीले यो इन्डियामा घटेको, कलकत्तामा घटेको घटना हो। नारायण स्वामीले इम्पिरालाई 3000 रुपियाँका दिएका थिए। त्यो जमानामा जति बेला टेक्नोलोजीको ठाउँ थिएन, ट्रान्सपोर्टेसन मजबुत थिएन, हिँडेर जानुपर्ने थियो र उनले बारम्बार आफ्नै 3000 रुपियाँ मागिरहेको थिए नारायण स्वामीले। र उनले एक दिन इम्पिराले के भन्छ, तपाईँ पैसा लिन आउनुहोस्, तपाईँ पैसा लिन आउनुहोस्, म पैसा दिन्छु। उनी कलकत्ता गए, नारायण स्वामी कलकत्ता गए। 2 दिनपछि उनको लास डब्बामा फर्कियो, टिनको बाकसमा फर्कियो। तर जानुभन्दा अगाडि नारायण स्वामीले आफ्नो श्रीमतीलाई के भनेर गएको थिए, म फलाना मान्छे कहाँ गइरहेको छु, फलाना मान्छे कहाँ गइरहेको छु र मैले यो पैसा लिनुपर्नेछ। अदालतले त्यो स्टेटमेन्टलाई हेरेर डाइङ डिक्लेरेसन गरेर तपाईँको एम्पेररलाई सजायको कटघरामा उभ्यायो। त्यसपछि एभिडेन्स जुटाउन थाल्यो, एभिडेन्समा उनले यो जुटायो कि त्यो टिनको बाकस कहाँबाट किन्ने थियो। त्यति बेला धेरै पसल हुन्थेन, त्यो एक्ज्याक्ट यही व्यक्तिले किनेको थाहा पाएपछि अदालतले सजाय दियो। यो एउटा डाइङ डिक्लेरेसन कुरा भयो। र सम्भवतः तपाईँले सुनेको सबैभन्दा चर्चित घटना र गत 2 वर्ष अगाडिको मात्रै घटना म तपाईँलाई तामिलनाडुमा भएको केस सुनाउँदैछु। डाइङ डिक्लेरेसनमा एउटा श्रीमती आगोले पोलिएकी हुन्छन्, कसैको श्रीमती XYZ, उहाँलाई श्रीमानले नै बोकेर हस्पिटल लैजान्छन् र उहाँको 60% भन्दा भाग जलिसकेको हुनाले डाक्टरले स्टेटमेन्ट लेख्न थाल्छन्, तपाईँ केही भन्न चाहनुहुन्छ? श्रीमतीले भन्नुहुन्छ, मलाई मेरो लोग्नेले जलाएको हो र मेरो मृत्युको सम्पूर्ण कुरा जिम्मा म आफ्नो श्रीमानलाई दिन चाहन्छु। अदालतले यो कुराको पुष्टिको लागि जब न्याय प्रणालीभित्र गयो, त्यसपछि एभिडेन्सहरू कलेक्ट गर्न थाल्यो र श्रीमानले चाहिँ।